हेलो साथीहरू, सबैजनालाई नमस्ते र हाम्रो च्यानल टेक्निकल वाचमा स्वागत छ। सबैजना साथीहरूलाई बधाई छ। मैले तपाईहरुलाई हिजो मात्रै नयाँ वर्षको शुभकामना सहित पाँचवटा स्टकहरू तपाईहरुको लागि जुनमा क्लियर छन्, एकुमुलेसन भइराखेको छ र तिनीहरू चाहिँ खेलाडीको एभरेज प्राइसको आसपासमा प्राइस पनि छ, जुनमा चाहिँ हामी फस्ने चान्सहरू कम हुन्छ। त्यस्तो स्टकहरू चाहिँ तपाईहरुलाई भोलिका दिनमा राम्रो हुन सक्ने सम्भावना भनेर दिएको थिएँ। जो साथीहरूले हेर्नु भएको छ, लिनु भएको छ भने उहाँहरूलाई बधाई छ, राम्रो पर्फर्म गरेको छ। र तपाईहरुलाई मैले केही दिन अगाडि पनि अरू स्टकहरू पनि दिएको छु, जो साथीहरूले हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। धेरै बढिसकेका स्टकहरूमा नजानु होला, जुन स्टकहरू अझै पनि बेसमा छन् त्यो स्टकहरूमा तपाईहरु जान सक्नुहुन्छ, एकपल्ट गएर भिडियोहरू हेर्नुहोला। र साथीहरूलाई अर्को कुरा के भन्यो भने जसरी तपाईहरुको खातामा आएपछि राम्रो प्रफिट भइसक्छ भने तपाईहरुले प्रफिटलाई पनि रियलाइज गर्दै जान चाहिँ नबिर्सिनु होला। मार्केट कुनै पनि बेला खस्न सक्छ, जे पनि हुन सक्छ हैन, यही हुन्छ भन्न सकिँदैन। हामीले यसो हुन्छ होला भन्दै जाने हो, तर हामीले खातामा आइसकेको स्टकहरूमा राम्रो प्रफिट भएको छ भने को लागि लिएको स्टकहरू त्यही रूपमा हेरेर बेला बेलामा प्रफिट पनि बुक गर्दै जानुपर्छ। जुन लङ टर्मको लागि लिनुभएको छ तर सर्ट टर्ममा नै राम्रो प्रफिट भइसकेका छन् भने त्यस्तो स्टकहरूमा पनि हामीले प्रफिट चाहिँ रियलाइज गर्दै जानु बुद्धिमानी हुन्छ। र आजको भिडियोमा चाहिँ म साथीहरूले हिजो गर्नुभएको कमेन्टहरूको पनि रेस्पोन्स गर्नेछु अन्तमा। र जो साथीहरू हाम्रो ग्रुपमा जोइन हुनुभएको थियो उहाँहरूलाई पनि मैले दुईटा स्टक पहिला दिएको थिएँ जुनमा राम्रो रिटर्न आइसकेको छ। साथीहरूले बेला बेलामा प्रफिट चाहिँ बुकिङ गर्दै जानुहोला। र जो साथीहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा भर्खर जोडिनु भएको छ भने साथीहरू, र जो साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूको सब्सक्राइबले, लाइक, कमेन्टले मलाई पनि फेरि फेरि भिडियो बनाइराख्नलाई मोटिभेसन मिलोस्। र जो साथीहरूलाई भिडियो मनपर्छ सेयर गरिदिनुहोस्। तपाईँहरूका केही सल्लाह सुझाव छन् भने पनि कमेन्ट गरिदिन हुन अनुरोध गर्दै मैले आजको विश्लेषण सुरु गर्छु। साथीहरू, सरसर्ती हेर्दाखेरि मैले भन्नुपर्ने कुरा खासै केही पनि छैन। तपाईँहरूलाई हिजो अस्ति नै मैले भनि नै रहेको हो, यो क्यान्डलहरू यहाँबाट घट्दाखेरि नै तपाईँहरूले घट्दा यो बढेको बेलामा तपाईँहरूलाई मैले एग्रेसिभ भएर टुप्पामा नलिनु होला, मार्केटले किन्ने मौका दिन्छ भनेको थिएँ। र यो जुन यो क्यान्डल बनेपछि तपाईँहरूलाई अब घटाइमा चाहिँ तपाईँहरूले आफू जो छुटेको साथीहरू हुनुहुन्छ जसलाई लिनु छ भने तपाईँहरूले घटेको बेलामा लिँदै गर्नुहोस् है भनेर भनेको थिएँ। र आज नयाँ वर्षलाई मार्केटले राम्रो अङ्क र भोल्युमसहित स्वागत गरेको छ, यो चाहिँ राम्रो कुरा हो। भोलिका दिनमा मार्केट अझै बढ्छ भन्ने सङ्केतहरू देखाइराखेको छ। र अब हामीले भोलिका दिनमा कहाँनिर चाहिँ अलिकति सजग हुनुपर्छ भन्ने विषयवस्तुमा हामीलाई यो इन्टायर जोनै अब एउटा राम्रो रेसिस्टेन्स जोन भएर बसेको छ। यो जोनमा केही रेसिस्टेन्स लिन सक्छ, तर आत्तिहाल्नु पर्दैन। जो साथीहरूलाई लिन छुट्नु भएको छ उहाँहरूले यो घटेको बेलामा यहाँ घट्छ भने लिन सक्नुहुन्छ। घट्छै भन्न सकिँदैन, नघट्न पनि सक्छ, तर घट्यो भने नि आत्तिने भन्दा पनि यो यसमा चाहिँ केही होल्ड गरेर बस्नुभयो भने राम्रो हुनसक्छ। तर राम्रो प्रफिट भइसकेका स्टकहरूमा चाहिँ केही अलि फेरि अलि तल लिन पाउने सम्भावना हुन्छ। र तपाईँहरूले यो ट्रेन्ड लाइनलाई चाहिँ यो भनेको एराउन्ड यहाँबाट मार्केट जाँदाखेरि 2868को आसपास हुनसक्छ। यो ट्रेन्ड लाइनबाट माथि मार्केट यसलाई ब्रेकआउट दिन्छ कि दिँदैन भन्ने कुरालाई चाहिँ अलिकति ख्याल गर्नु होला। होइन, यहाँ ब्रेकआउट दिएन र फेरि यहाँबाट केही रिभर्सलको क्यान्डलहरू, यस्तो क्यान्डलहरू, यस्तो क्यान्डलहरू बन्न थाल्यो भने चाहिँ तपाईँहरू यहाँबाट निस्किएर प्रफिट बुक गरेर, प्रफिट लस जे छ बुक गरेर वेट गरेर फेरि यो जोनको आसपास अथवा यो जोनको आसपासमा मार्केट फेरि आउँछ, यहाँबाट रेसिस्टेन्स लियो भने त्यो बेला चाहिँ तपाईँहरू अलिकति सजग हुनुहोला। र यो जोनमा किन्नु भएको साथीहरूलाई यहाँसम्म पुग्दाखेरि राम्रो प्रफिट पनि भइसकेको हुन्छ। आफ्नो प्रफिट यदि यो ठाउँमा चाहिँ मार्केटले रिभर्सलको सङ्केतहरू दियो भने निस्किनु भयो भने राम्रो हुनसक्छ। मार्केटको बारेमा यति नै भने राम्रो छ, आज एकदम राम्रो भोल्युम सहित बढेको छ र तिन चारवटा स्टकहरूले सर्किट हानेका छन्, त्यसमा हाम्रो वाच लिस्टको पनि परेको छ, जुनलाई चाहिँ मैले तपाईँहरूलाई 2-3 पल्ट ग्रुपमा नि राखिदिएको थिएँ, योभन्दा अगाडि पनि भनिराखेको थिएँ र आजदेखि सर्किट सुरु भएको छ है त। अब सुरु गरौँ सेक्टर वाइज। ब्याङ्किङ सेक्टर हेर्ने हो भने ब्याङ्किङ सेक्टर अलिकति घटेको देखिन्छ, तर घटेको छ भन्दैमा डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। आजदेखि भर्खर सुरु भएको छ, भोलिका दिनमा, भोलि पर्सिको दिनमा यो ट्रेन्ड लाइनको आसपासबाट बढ्ने नै देखिन्छ। घट्दाखेरि भोल्युम खासै आउन मानेको छैन र जो साथीहरू हुनुहुन्छ अहिले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, होल्ड नै गर्दाखेरि राम्रो हुन्छ र ब्याङ्किङ सेक्टरको यात्रा माथि नै हुन्छ। यदि मार्केट माथि जानु छ भने ब्याङ्किङ सेक्टरले लिड नगरिकन यहाँबाट मार्केट माथि जाने सम्भावना चाहिँ कम नै हुन्छ। त्यस कारणले जो साथीहरू छुट्नु भएको छ भने घटेको बेला बिस्तारै लिँदै गर्नुभयो भने भोलि पर्सि केही नभए नि यो खालको स्विङहरू आइ नै हाल्छ, त्यो बेलामा राम्रो प्रफिट हुन्छ यो जोनमा लिनुभएको साथीहरूले। क्यान्डल नेगेटिभ भयो भने मार्केट ब्याङ्किङ सेक्टरको हिजोको भन्दा माथि नै क्लोजिङ भएको छ। ओपनिङमा अलिकति माथि गएर ओपनिङ भएको कारणले अलिकति घट्दाखेरि क्यान्डल चाहिँ नेगेटिभ बनेको छ, तर मार्केट चाहिँ पोजिटिभ नै भएर बन्द भएको देख्न सकिन्छ। सो घटेको बेलामा तपाईँहरूले यो ट्रेन्ड लाइनको आसपासमा आइरहेछ भनेपछि यो जोनमा चाहिँ लिन सक्नु। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क यो हामीले पहिला भने अनुसारलाई यहाँबाट ब्रेक आउट दिन नसकेपछि यो ट्रेन्ड लाइनको आसपासमा आउने, यो जोनलाई प्रोटेक्ट नगरेपछि यो आसपास आउने भनेर भनेका थियौँ र पहिला पनि यहाँ आयो, फेरि यहीँबाट आएर यहीँबाट सपोर्ट लिएर फर्केको छ भनेपछि अहिले तत्काल हामीले धेरै बुलिस हुने भन्दा पनि भोलिका दिनमा के हुन्छ हेर्दै जाने। तत्कालको लागि चाहिँ तपाईँहरूले अब यो जोनमा को आसपासमा हेर्ने, यो जोनमा सप्लाई, यो पनि सप्लाई जोन हो, यो जोनलाई यदि ब्रेकआउट दिन्छ भने हामीले लगभग यो 5941देखि 6000 को आसपासको टार्गेट लिएर जान सकिन्छ। राम्रो सपोर्ट जोनबाट फर्केको छ, आशा गरौँ भोलिका दिनमा 6000 को आसपास चाहिँ फेरि पनि पुग्न सक्ने सङ्केतहरू देखिन्छन्। फाइनेन्स सेक्टर आज बढेको छ। यो जोनमा मैले तपाईँहरूलाई पहिल्यैदेखि भनेको छु हाम्रो टार्गेट धेरै माथि नहुन सक्छ। यो 2995 को आसपास अथवा 2800 को आसपास कहीँसम्म पनि पुग्न सक्छ। तर अब यो तल्लो जोनमा चाहिँ अब नआउला, किनभने यसले आफ्नो लोलाई चाहिँ माथि माथि सार्दै गइराखेको छ र यो अझै लो पोइन्टमै छ। जो साथीहरूलाई कुनै स्टकहरू लिनु छ भने यो जोनमा लिनुभयो भने केही नभए यो आसपासमा 2995 को आसपासको टार्गेट लिएर अहिले लिन सकिन्छ र भोलिको दिनमा फेरि करेक्सन आउँदाखेरि फेरि पनि अर्को नयाँ लो चाहिँ अलिकति माथितिर नै सर्ने देखिन्छ। र अब यो पनि धेरै घटिसकेको सेक्टर भएको कारणले अब बिस्तारै बिस्तारै यसले नि माथिल्लै मुभमेन्टहरू समाउन सक्छ। बिस्तारै भनेको फेरि आजभोलि नै होइन, 1-2 महिना 2-3 महिना लाउन सक्छ। यो क्वार्टरको सम्म यो रेसिस्टेन्स जोन नतोड्न सक्छ होइन, तर आफ्नो लोलाई चाहिँ माथि माथि सार्दै जाने सङ्केतहरू गरेको देख्न सकिन्छ। त्यस्तै होटल सेक्टरको कुरा गर्ने हो भने यसले अलिकति बेरिस सेन्टिमेन्ट देखाएको छ, अल्टिमेट सपोर्ट जोनबाटै फर्केको छ। तर पनि तपाईँहरूले अब बढ्दाखेरि चाहिँ यो जोनको आसपासमा यो ट्रेन्ड लाइन माथिबाट जुन ट्रेन्ड लाइन बनेको छ यो ट्रेन्ड लाइनको आसपासमा मार्केट पुग्दाखेरि चाहिँ तपाईँहरू अलिकति सजग हुनुपर्ने देखिन्छ है। यो जोनबाट बारम्बार यहीँबाट फर्केको छ भनेपछि यो पालि पनि यो जोनबाट फर्किन सक्ने सम्भावना हुन्छ। यदि यो जोनमा यस्तै क्यान्डलहरू, रेड क्यान्डलहरू फर्मेसन हुन थाल्छन् भने चाहिँ तपाईँहरू एक लेभलमा निस्किनुपर्ने हुनसक्छ। यसले हरेकपल्ट आफ्नो लोलाई चाहिँ अलिकति तल अलिकति तल सार्दै आएको छ र यो पालि पनि नयाँ लो नै बनाएर गएको छ भनेपछि फेरि पनि तलै आउन सक्छ। सो यो जोनको आसपासमा पुग्दै गर्दा यो भनेको 6910 को आसपास छैन, यही पोइन्ट हुन्छ भन्ने छैन। मार्केट सिधै बढ्यो भने अलिकति माथितिर पुग्ला, अलिकति तलमाथि हुँदै गयो भने यो जोनको आसपासमा पुग्दाखेरि चाहिँ तपाईँहरू अलिकति सजग हुनु होला। होइन यो जोनमा चाहिँ एकदम बुलिस क्यान्डलसहित भोल्युमसहित ब्रेकआउट दिन्छ भने चाहिँ त्यसपछि फेरि फर्दर हामी दिनैपछि आइहाल्छौँ, त्यो बेला कुरा गरौँला। हाइड्रो पावर सेक्टर हेर्छौँ भने एकदम राम्रो सपोर्ट जोनबाट फर्केको छ र यहाँबाट केही नभए पनि अब यो अस्ति नैको हाईसम्मको यात्रा चाहिँ तय गर्न सक्ने सम्भावनाहरू देखिन्छ। यो जोनको आसपास यहाँबाट केही अलिकति घट्छ भने आत्तिहाल्नु चाहिँ पर्दैन, यो जोनसम्मको चाहिँ मिनिमम टार्गेटहरू लिएर जान सकिन्छ। इन्भेस्टमेन्ट सेक्टर तपाईँहरूलाई मैले अस्ति नैदेखि बारम्बार दिनैपछि भनि नै रहेको छु, तपाईँहरूले यो घटाइलाई इन्भेस्टमेन्ट सेक्टर एकदम बुलिस देखिएको छ।
र यो घटाइमा चाहिँ तपाईहरुले हरेक घटाइ चाहिँ बाई अपर्च्युनिटी हुने छ भनेर भनेको छु र केही स्टकहरू तपाईहरुलाई दिइ पनि रहेको छु। आशा छ तपाईहरुले राम्रो गरिराख्नु भएको छ होला, बधाई छ। र भोलिका दिनमा तपाईहरुले वान क्यान्डल सेल आउँछ भने त्यो दिन चाहिँ निस्किनु पर्ने हुन्छ। बेला बेलामा प्रफिट बुक गर्दै जानु होला। यो ट्रेन्ड लाइनको आसपासमा यो जोनमा कस्तो बिहेभियर देखाउँछ हैन, यो मल्टिपल रेसिस्टेन्स जोन पनि पर्छ। यो जोनमा चाहिँ यदि रेसिस्टेन्स फेस गर्छ भने एक लेभलमा निस्केर फेरि यो ट्रेन्ड लाइनको आसपासमा आउँदाखेरि लिनुभयो भने राम्रो हुनसक्छ। होइन यसलाई यसै गरी भोल्युमसहित बढाइमै ब्रेकआउट दियो भने एकदम राम्रो कुरा। ब्रेकआउट पछि एउटा यो जोनबाट रिटेस्टको लागि आउन सक्छ। यो फेरि अर्को रेसिस्टेन्स जोन छ यहाँ, यो जोनबाट रिटेस्ट गरेर माथि जान सक्छ। त्यो बेला फेरि दिनैपछि हामी यहीँ नै भइहाल्छौँ, गफ गर्दै गरौँला। लाइफ इन्सुरेन्स राम्रै जोनबाट फर्केको छ। यो सपोर्ट जोनबाट फर्केर फेरि यही सपोर्टको आसपासबाटै फर्किन खोज्दैछ। भोलिका दिनमा यो रेसिस्टेन्टको जोनमा चाहिँ तपाईहरुले अलिकति ख्याल गर्नुपर्ने हुन्छ कि यो कुनै पनि ठाउँमा नेगेटिभ क्यान्डलहरू फर्मेसन हुन्छन् भने चाहिँ राम्रो बढिसकेका स्टकहरूमा चाहिँ प्रफिट बुक गर्नुभयो भने राम्रो हुनसक्छ। होइन भने यसले अघिल्लो यो जोनलाई ब्रेकआउट दिन्छ भने चाहिँ फेरि पनि यसले 14,843 को आसपासको टार्गेट मिट गर्न सक्ने सम्भावना। मार्केट फर्किँदाखेरि भोल्युम खासै राम्रो आउन सकेको छैन, त्यो चाहिँ अलिकति चिन्ताजनक विषय हो। भोल्युम नआइकन यो मार्केट मात्र प्राइस मात्र माथि माथि जान्छ भने चाहिँ यही जोनबाट तल खस्ने सम्भावना धेरै रहन्छ। म्यानुफ्याक्चरिङ सेक्टर एकदम यो पछिल्लो पहिलाको ट्रेन्ड लाइनको आसपासमा आएर अहिले यो नयाँ ट्रेन्ड लाइनलाई पनि रिक्लेम गरिसकेको छ। खासै धेरै तल आएन, अलिकति लिक्विडिटी लिएर माथि गइसकेको छ र भोल्युम चाहिँ बढ्न सकेको छैन। भोल्युम बढ्न जरुरी हुन्छ। यदि होइन भोल्युम नबढिकन मार्केट यसै गरी माथि जान्छ भने चाहिँ यो जोनको आसपासबाट तल आउन सक्छ। यो जोनमा कुनै पनि जोनमा चाहिँ नेगेटिभ क्यान्डलहरू फर्मेसन भयो, भोल्युम आएन भने चाहिँ तपाईँहरू निस्किनु पर्ने हुनसक्छ। माइक्रो फाइनेन्स खासै बढ्न सकेको छैन। एकपल्ट यो ट्रेन्ड लाइन माथिबाट हेर्ने हो भने यो ट्रेन्ड लाइनको आसपाससम्म चाहिँ पुग्ला बिस्तारै, भोल्युम पनि आएको छैन होइन। सो यो जोनको आसपासमा पुग्दै गर्दाखेरि चाहिँ यो जोन अथवा यो कुनै पनि रेसिस्टेन्स जोनको आसपासमा, यो पनि एउटा रेसिस्टेन्स जोनै हो, यो आसपासमा पुग्दै गर्दाखेरि फेरि नेगेटिभ क्यान्डलहरू फर्मेसन हुन थाल्छन् भने चाहिँ निस्किनु बुद्धिमानी हुन्छ। होइन यो जोनलाई ब्रेकआउट दिन्छ भने यो ट्रेन्ड लाइनको आसपास भनेको 5191 को आसपासमा फेरि यस्तै नेगेटिभ क्यान्डलहरू फर्मेसन हुन थाल्छन् भने एक लेभलमा निस्किने, फेरि तल्लो रेन्जमा यो यही आसपासमा कुर्ने, त्यो बेलामा इन्ट्री गर्ने, तर यहाँ यो लेभलमा चाहिँ निस्किनु पर्ने। नन लाइफ पनि एकदम बेयरिस देखिन्छ। यो जोनमा भोलिका दिनमा यो ट्रेन्ड लाइनको आसपासमा जाँदाखेरि यसै गरी यहाँ यसलाई पनि यहाँ फेक ब्रेकआउट दिएर झरेको छ होइन। जसरी यसरी माथि गएपछि रिटेस्टको लागि आउँदाखेरि ब्रेकडाउनै दिन्छ, यो ट्रेन्ड लाइनलाई सपोर्ट लिँदैन भने चाहिँ निस्किनुपर्छ है, यो चाहिँ फेक हुन्छ होइन। रिटेस्टको लागि आउने स्टक अथवा सेक्टरहरूले चाहिँ यसलाई ब्रेकआउट दिन्छन् र यही ट्रेन्ड लाइनलाई नै सपोर्ट बनाएर फर्किन्छन् होइन। सपोर्ट बनाउन सक्दैन, यसरी डाइरेक्ट तल झर्न थाल्छ भने चाहिँ निस्किनुपर्छ, त्यो चाहिँ फेक ब्रेकआउट हुन्छ। सो भोलिका दिनमा तपाईँहरूले फेरि यही ट्रेन्ड लाइनको आसपासमा यसै गरी नेगेटिभ क्यान्डल बनाउँछ अथवा पोजिटिभ क्यान्डल बनाएर फेरि तत्कालै ब्रेकडाउन दिन्छ भने त्यो जोनमा चाहिँ, यो जोनमा चाहिँ निस्किनु पर्ने हुनसक्छ। अहिले राम्रै देखिएको छ तर भोल्युम आउन सकेको छैन। यो जोनको आसपासमा चाहिँ तपाईँहरूले यो मार्केट भोलि यो जोनको आसपास पुग्दाखेरि चाहिँ अलिकति सजग हुनुहोला नन लाइफ सेक्टरका स्टक हुने साथीहरूले। अदर सेक्टर अलिकति नेगेटिभ सेन्टिमेन्ट हाबी भएको देख्न सकिन्छ। भोल्युम चाहिँ अहिले घटी नै राखेको छ, तर पनि यो जोनमा यही ट्रेन्ड लाइनको आसपासमै छ अझै पनि। भोलिका दिनमा यहीँबाट फर्किन्छ भने एकदम राम्रो, होइन भने यो जोनको आसपासमा चाहिँ फेरि पनि एकपल्ट आउने सम्भावना रहन्छ है। एकपल्ट यो जोनमा आएर त्यो भनेको 2322 देखि 2369 को बिचबाट कहीँबाट नै फर्किन सक्छ। आत्ति चाहिँ हाल्नु पर्दैन, बरु घटेको बेलामा तपाईँहरूलाई कुनै स्टकहरू लिनु छ भने घटेको बेला लिँदै गर्दाखेरि राम्रो हुने देखिन्छ। ट्रेडिङ सेक्टर घटी नै राखेको छ, घटेको बेलामा तपाईँहरूले फेरि पनि यो जोनमा आउँछ भने एकपल्ट तपाईँहरूले लिन सक्नुहुन्छ। भोलिका दिनमा मार्केट बढाउनु पर्यो भने यही सेक्टरलाई चाहिँ युज गरिराखेको देख्न सकिन्छ। सो यो 4419 को आसपासमा आउँछ भने एकपल्ट फेरि इन्ट्री गर्नुभयो भने राम्रै रिटर्नहरू हात पार्न सकिन्छ जस्तो लाग्छ मलाई। होइन भने अलिकति वेट गर्नुहोस्, यो ट्रेन्ड लाइनको आसपास नआउला भन्न पनि सकिँदैन। यसमा चाहिँ अब महँगो पनि छ सेयर, सो अलिकति सजग भएर नै इन्ट्री गर्दाखेरि राम्रो हुन्छ है। यो सेक्टरमा चाहिँ म ट्रेड गर्ने सल्लाह चाहिँ दिन्न, साथीहरू फस्न सक्ने चान्सेसहरू बेसी हुनसक्छ। जो भर्खर आउनु भएको छ त्यति राम्रो ज्ञान छैन भने यस्तो स्टकहरूमा चाहिँ नलाग्दा नै उचित हुन्छ। र आज केही साथीहरूको क्वेसनको उत्तर दिन्छु। एकजना साथीले सोध्नु भएको छ, खेलाडी भएको स्टकमा लाग्दा ठिक हुन्छ भनेर सोध्नु भएको छ। खेलाडी भएको स्टकमा तपाईँ लाग्दाखेरि ठिक हुन्छ, तर त्यसको चाहिँ टाइम फ्रेमहरू, खेलाडीको WACC कति छ त्यो कुराहरूलाई मध्यनजर गरेर लाग्नुभयो भने चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ होइन। जब खेलाडीको एभरेज प्राइसको आसपासमा तपाईँ इन्ट्री गर्नुहुन्छ भने र राम्रो खेलाडी हो भने त्यसमा तपाईँलाई राम्रो मुनाफा हुनसक्छ। होइन तपाईँको जस्तो कुनै स्टक चाहिँ 1000को एभरेजमा खेलाडीको प्राइस छ, तपाईँ चाहिँ अहिले 2000को बेलामा 2500को बेलामा इन्ट्री गर्नुभयो भने चाहिँ अब त्यो चाहिँ खेलाडीले नि प्रफिट बुक गर्ने बेला भएको हुनसक्छ होइन। त्यो बेला चाहिँ तपाईँको रिस्क चाहिँ म्याक्सिमम् रिस्क हुन्छ, अनि कमाइ चाहिँ तपाईँको अब भाग्यले भयो भने भयो, भएन भने चाहिँ तपाईँले नकमाउन पनि सक्नुहुन्छ, कमाउनुको सट्टा धेरै गुमाउने चान्सेसहरू हुनसक्छ। त्यस कारणले खेलाडी भएको स्टकमा इन्ट्री गर्नलाई चाहिँ तपाईँले थाहा पाउनु पर्यो कि खेलाडीको WACC कति छ, खेलाडीसँग कति कित्ता छ, कतिको भरपर्दो खेलाडी हो, खेलाडीले कहिलेदेखि त्यो स्टकमा लागिराखेको छ भन्ने कुराहरू सबै प्यारामिटरहरूबाट चेक गरेर लाग्न सक्नुभयो भने खेलाडीमा लागेको स्टकमा तपाईँले कमाउन सक्नु। होइन भने तपाईँले जति कमाउने चाहना राखेर जानुभएको छ त्योभन्दा धेरै तपाईँले नसोचेको रूपमा पनि गुमाउन पनि सक्नुहुन्छ। त्यस कारणले अलिकति अध्ययन गरेर लाग्नुभयो भने मात्र सफल भइन्छ। होइन भने जे पर्छ पर्छ भनेर लाग्नुभयो भने चाहिँ कुनै दिन एक दिन कमाउनु होला, तर एउटा दुईवटा स्टकमा कमाएको कुनै दिन तपाईँले एउटै स्टकमा सबै गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले अलिकति अध्ययन गरेर खेलाडीको WACCहरू के छ त्यो कुराहरू सबै, त्यो स्टकको प्राइस रिलेभेन्ट छ कि छैन मार्केट प्राइससँग भन्ने कुराहरू सबै कुरालाई दाँचेर, कतिपय स्टकहरूमा खेलाडी हुन्छन् तर खेलाडी आफै फसिराखेको हुन्छ होइन, त्यो कुरा चाहिँ तपाईँहरूले आफूले थाहा पाउनु पर्यो। यसमा खेलाडी फसेको छ कि छैन अथवा भोलि खेलाडीले कसो गरी लिएर जान खोजिराखेको छ होइन। तपाईँलाई खेलाडी छ भन्दैमा आजको भोलि नै सर्किट लिएर पनि जाँदैन, उसको नि आफ्नै स्ट्राटेजी हुन्छ होइन, बिस्तारै बिस्तारै एकुमुलेसन गरिरहेको हुन्छ। तपाईँ खेलाडी छ भन्ने चाहिँ पत्ता लगाउनु भयो तर उसको एकुमुलेसन फेजमा चाहिँ पर्नुभयो भने तपाईँलाई त्यहीँ ह्याङ भइहाल्छ होइन। उसले कति त्यही स्टकलाई तलमाथि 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 गरिरहन्छ, तपाईँको टाउको दुख्न थाल्छ। त्यस कारणले कतिखेर इन्ट्री गर्ने भन्ने कुराहरू चाहिँ तपाईँसँग ज्ञान हुनु पर्यो। अर्को क्वेसन छ, एनआरएनको सेल टार्गेट भनेर सोध्नु भएको छ। एनआरएनको सेल टार्गेट भनेको चाहिँ तपाईँहरूले अब हामी चाहिँ हेरेर लिनुभएको छ अथवा आफ्नै हिसाबले कहाँ लिनु भएको छ थाहा छैन होइन, नत्र हामीले यो जोनमा पनि लिनको लागि भनेको थिएँ मैले, यो जोनमा पनि भनेको थिएँ, यो टिकटकमा थिएँ त्यो बेला, पहिल्यैदेखि नै यो हाम्रो रोजाइको स्टक थियो होइन। सो पछि यो जोनमा चाहिँ मैले तपाईँहरूलाई यो जोनमा एकजना साथीले सोध्नु भएको थियो घट्छ भने तपाईँले यो घटेको बेला लिनुहोस्, यसको नेचर चाहिँ एउटा अघिल्लो हायर हाईलाई ब्रेकआउट दिएपछि केही न केही रूपमा घटेकै छ, घटेको बेला लिनुहोस् भनेको थियो, भोलिपल्टै घटेको थियो, यही क्यान्डलको दिन हो। र अब तपाईँहरूले यसमा प्रफिट बुक कसरी गर्ने भन्ने हो भने कुरामा चाहिँ अब यो 400देखि अझ भनौँ भने यहाँदेखि हेर्ने हो भने त 259 69को आसपासदेखि बढेको लगातार बढ्दै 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 अहिले 1800 पुगिसकेको छ। राम्रो प्रफिट खेलाडीलाई नै भएको छ, तपाईँहरूलाई अरू साथीहरूलाई पनि भएको छ होइन। आजको दिन चाहिँ कोही पनि साथीहरू घाटामा हुनुहुन्न भनेपछि अब भोलिका दिनमा के हुन सक्छ ठ्याक्कै भन्न सकिन्न। यसले यसको टार्गेट कति 2400सम्म 2500सम्म पनि पुग्न सक्छ, तर धेरै टार्गेटका प्यारामिटरहरू चाहिँ यसले हिट गरिसकेको छ। भनेपछि अब यस्तोमा चाहिँ कसरी प्रफिट बुक गर्ने भन्ने कुरा चाहिँ तपाईँले वान क्यान्डल सेल आउने कुरालाई चाहिँ ध्यान दिनु पर्यो। भिडियो हेर्नु भएको छैन भने वान क्यान्डल सेल के हो भन्ने कुराहरू मैले भनेको छु, भिडियो कसरी प्रफिट बुक गर्ने भन्ने कुराहरू तपाईँलाई पहिल्यै भनेको छु, मैले गएर भिडियो चेक गर्न सक्नुहुन्छ होइन। अब भोलिका दिनमा तपाईँहरूले वान क्यान्डल सेल आउँछ भने निस्किने। जस्तो वान क्यान्डल सेल यहाँ कहाँ आएको थियो भन्दाखेरि यहाँ आएको थियो। यो क्यान्डल जसरी यो ग्रिन क्यान्डल बन्यो, ग्रिन क्यान्डल बनेपछि योभन्दा तल क्लोजिङ दियो भने हामी निस्किने भनेर बस्छौँ र यो रातो क्यान्डलले पनि त्योभन्दा मुनि दिएन, हामी बसिराख्यौँ। तर यो रातो क्यान्डलबाट चाहिँ मुनि योभन्दा तल ब्रेकआउट के अरे ब्रेकडाउन दिएपछि तपाईँले यो क्यान्डलबाट चाहिँ निस्किनुपर्छ होइन। जसरी यो क्यान्डलबाट निस्किनुपर्छ, त्यसपछि एक लेभलमा घटेर यहाँ आइपुग्यो, फेरि भोलिका दिनमा पनि त्यही नै हो। अब जस्तो तपाईँले अब आजको यो ग्रिन क्यान्डल बन्यो, तपाईँले टक्क यहाँ हेरिराख्ने, यो ग्रिन क्यान्डलको लोभन्दा तल क्लोजिङ नदिउन्जेलसम्म वेट गर्ने। भोलिका दिनमा घट्न थाल्छ भने घटोस्, यहाँसम्म आउन सक्छ, यहाँबाट फेरि माथि बढ्न सक्छ होइन। सो त्यो त थाहा हुँदैन कसलाई कतिखेर बढ्न सक्छ भन्ने, तर हामीले मिनिमम पनि यो क्यान्डल भनेको 1759 भन्दा तल क्लोजिङ नदिउन्जेलसम्म होल्ड गर्ने। अनि अब भोलि योभन्दा माथि अर्को क्यान्डल बन्यो, योभन्दा माथि अर्को क्यान्डल बन्यो भने फेरि तपाईँले यसलाई सारेर माथि लानु पर्यो र त्यो क्यान्डलको पुच्छरमा माफ गर्नु होला, मैले सन्चो नभएर नि अहिले लाइभमा नै आइरहेको छैन, खोकी लागिरहेछ, माफ गर्नु होला। त्यसपछि अब यो क्यान्डल माथि गएपछि अब फेरि यो क्यान्डलको भोलिपल्ट यो क्यान्डलको पुच्छरभन्दा तल आयो भने अब फेरि यहाँ कुर्ने हो त होइन, फेरि यहाँभन्दा तल नआउन्जेल भन्ने होइन। अब यो क्यान्डलको पुच्छरभन्दा तल क्लोजिङ हुन्छ भने हामीले निस्किनु पऱ्यो प्रफिट बुक गरेर। अब फेरि यो भोलिपल्ट नि बढ्यो, पर्सिपल्ट नि बढ्यो भने फेरि यसलाई तपाईँले अर्को त्यो पर्सिपल्ट बनेको क्यान्डलको पुच्छरमा राख्ने, योभन्दा तल आयो भने निस्किन्छु, होइन भने बसिराख्छु भनेर यसलाई माथि माथि सार्ने। जुन दिन यसरी वान क्यान्डल सेल आउँछ त्यो दिन चाहिँ निस्किने। यति पुग्छ, कति पुग्छ, 2400, 3000, 5000 जतिसुकै पुगोस्, तपाईँले माथि सार्दै जाने। जुन दिन वान क्यान्डल सेल आउँछ त्यो दिन निस्किने। र अर्को सिएचडिसी भनेर भन्नुभएको छ, सिएचडिसी पनि ठ्याक्कै सेम, तपाईँले दुइटै कमेन्ट तपाईँकै रहेछ। सिएचडिसी पनि त्यसै गर्ने हो, वान क्यान्डल सेल आउँछ भने जसरी यहाँ वान क्यान्डल सेल कहाँ आयो, यहाँ आयो होइन, यो क्यान्डलमा वान क्यान्डल सेल आयो, यहाँ हुनुहुन्थ्यो भने तपाईँ यो क्यान्डलले यो क्यान्डलको पुच्छरलाई ब्रेकडाउन दियो, यहाँसम्म कुनैले पनि दिएका छैनन् होइन, तपाईँ कुरेरै बस्ने हो, एउटा आफ्नो स्ट्राटेजी त हुनु पऱ्यो नि त, कुरेरै बस्ने हो। यो क्यान्डलले चाहिँ ब्रेकडाउन दिएपछि अब तपाईँ यो कुनै पनि ठाउँमा क्लोजिङमा दिएपछि तपाईँ अब यो भोलिपल्ट बढेको बेला अथवा कुनै पनि बेला निस्किने। त्यसपछि अब तपाईँ फेरि कहाँ छिर्ने, अलि तल सपोर्ट जोनमा आइपुग्यो, यो जोनबाट छिर्नुहुन्थ्यो होला होइन, अथवा छिर्नुभयो होला, कहाँबाट छिर्नुभयो थाहा छैन। अब जस्तो यहाँ चाहिँ तपाईँ झुक्किनु हुनसक्छ होइन, तर यस्तो केसमा के गर्ने भन्ने कुराहरू मैले अगाडि नै भिडियो बनाइदिइसकेको छु, त्यहाँ जानुहोस्, गएर त्यो भिडियो हेर्नुहोस् होइन। होइन भने अब यो जोनमा चाहिँ तपाईँ अब फेरि पनि भोलिका दिनमा यो क्यान्डलले चाहिँ वान क्यान्डल सेल नआउन्जेलसम्म, जस्तो यो क्यान्डलभन्दा तल क्लोजिङ नदिउन्जेलसम्म तपाईँ वेट गर्ने। भोलि अर्को क्यान्डल योभन्दा माथि बन्छ, फेरि त्यो क्यान्डलको पुच्छरमा यसलाई राख्ने, योभन्दा तल नआउन्जेलसम्म वेट गर्ने। त्यसै गरी माथि जहाँसम्म जान्छ जान दिने, जुन दिन वान क्यान्डल सेल आउँछ त्यो दिन निस्किने। र अर्को एकजना साथीले भन्नुभएको छ सिन्धुबाट कसरी निस्किने। अब सिन्धुबाट कसरी निस्किने भन्ने कुरा चाहिँ अब के भन्ने र मैले होइन, तपाईँहरूलाई मैले पहिल्यैदेखि भनेको थिएँ कि यो जोनमा चाहिँ यो हामीले मार्क नै गरेका थियौँ, यो जोनभित्र नछिर्ने। जुन दिन यो मार्कलाई यो दिन ब्रेकआउट गरेको थियो, ब्रेकआउटमा छिरेको साथीहरूले पनि यो यसरी क्यान्डल बनेपछि चाहिँ निस्किनु पर्दैन, माथिल्लो प्राइस रिजेक्सन गरेर निस्किरहेको छ। र भोलिका दिनमा पनि अब तपाईँहरूले यो ट्रेन लाइनको आसपासमा जाँदाखेरि एक लेभलमा यो 72 नम्बर ब्रोकर हेभी मात्रामा निस्किरहेको छैन, उसँग अब लगभग छँदै छैन होला, बाँकी एउटा 39मा बाँकी छ यो देखिन्छ, तर बाँकी सबै निस्किसकेको देखिन्छ। यो पनि अरू ब्रोकरबाट निस्केको हुन नि सक्छ, छ भनेर भन्न सकिन्न, तर त्यहाँ देखाइराखेको छ। भनेपछि भोलिका दिनमा यदि तपाईँहरू अब योभन्दा तल जान थाल्यो भने चाहिँ बस्ने कुरै भएन होइन, 1000भन्दा तल क्लोजिङ दिन थाल्यो भने त तपाईँहरू बस्दै नबस्नुहोस्। अझ यो अल्टिमेट यो 991 भन्दा तल क्लोजिङ दिन थाल्यो भने तपाईँहरू बस्नु उचितै हुन्न है, जेएफएलको जस्तै फस्न सक्नुहुन्छ। होइन भने माथि बढ्दाखेरि अब यो ट्रेन लाइनको आसपास पुग्दाखेरि 1300को आसपास 1250को आसपास पुग्दाखेरि निस्किनु पर्ने हुनसक्छ। यही कुराहरूलाई भने अब कसरी निस्किने भन्ने चाहिँ अब लास्टमा मिनटमा बढेको बेलामा सक्नुहुन्न, तपाईँहरू कुनै दिन अलिअलि बढ्ला जस्तो भयो भने बेच्न नसक्ने होइन, अनि घट्न थाल्छ, अनि फेरि उ गर्ने रोइलो गरेर काम छैन। त्यस कारणले खेलाडी निस्किराखेको क्लियर रूपमा देखिन्छ। अब यो जोनमा चाहिँ एकुमुलेसन गर्ला जस्तो मलाई लाग्दा पनि लाग्दैन, किनभने अब यो जोनमा टुप्पामा गएर एकुमुलेसन गर्दैन, उसले गरेको एकुमुलेसन सकाइसकेको छ। सो अलिकति बढ्दाखेरि 1300को आसपास 1250को आसपासमा पुग्छ भने तपाईँहरू निस्किनु उपयुक्त हुने देख्छु म चाहिँ। बाँकी कुरा तपाईँहरू आफै जान्नुहोस्। फेरि पनि भने जो साथीहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। तपाईँहरूका केही सल्लाह सुझाव छन् भने, क्वेसन छन् भने पनि कमेन्ट गरिदिनु होला। धन्यवाद।